पानी जोड्देऊ ल यहाँ। ल जोड जोड पानी यहाँ नलाई नहुने भए सुक्खा लागेछ बढी।
मदन दाइ, यो चाहिँ सूर्योदय नगरपालिका कति पर्छ?
यो 12 पर्छ सर। यो
खोर्सानी त दाइ धेरै बेच्नुभयो अरे, कति झ्याङ लाउनु भएको छ?
खोर्सानी त चाहन्छु मेरो 25,000 बिरुवा दैनिक हुन्छ। तर 25,000 बिरुवा हुन्छ।
25,000 बिरुवा।
अहिले अब 12-15 हजार चाहिँ हामी राख्छौँ। 2 वर्ष राख्छौँ एउटा बिरुवा, एउटा बिरुवा 2 वर्ष राखेपछि चाहिँ आधी 2 वर्ष क्रस गरिसकेको हुन्छ आधी बिरुवाले। आधी बिरुवा 2 वर्ष क्रस गरेको हुन्छ, 1 वर्ष मात्रै त्यसलाई चाहिँ फ्याँक्दाखेरि एभरेजमा 15,000 बिरुवा हाम्रो हुन्छ। 15,000 बिरुवाबाट चाहिँ चाहन्छौँ हामीले नेपाली 20-22 लाखको बेचियो पछाडि चाहिँ।
यो सुक्खाको समयमा चाहिँ यो मल्चिङै हो है हजुरको मेन चाहिँ?
मल्चिङ, यो मल्चिङले नै अलिक धेरै सपोर्ट गरिरहेको छ।
अनि यो चाहिँ थोपा सिँचाइ पनि यहाँ गरेको देखियो दाइ, यो पनि पानीको चाहिँ यो सुक्खाको समयमा यसले चाहिँ
ए हजुर, यो अब धेरै ठुलो भोल्युममा खेती गरेपछि चाहिँ अब खोलाबाट ल्याएको पानी नपुग्ने भएर चाहिँ मल्चबाट चाहिँ अथवा मल्च राखेर ड्रिप राख्ने हो भने चाहिँ यसबाट चाहिँ पानीको बचत धेरै हुँदो रहेछ र यसले धेरै सपोर्ट गर्दो रहेछ हामी व्यवसाय गर्ने सर।
आज सूर्योदयका एक किसान जसले 25 लाखभन्दा बढीको चाहिँ खोर्सानी बेच्नुहुन्छ।
किसानको दोस्रो खुड्किलो भनेको चाहिँ पहिलो खुड्किलो भनेको बारी भयो, दोस्रो खुड्किलो चाहिँ सिँचाइ रहेछ क्या। सिँचाइ भएन भने चाहिँ खेती नै नहुने, खेती हामीले लगाएको बालीले चाहिँ कामै दिन नसक्ने के। अब दोस्रो खुड्किलो सिँचाइ भइसकेपछि खेती बारी पनि छ हामीसँग, सिँचाइ छैन भने चाहिँ हामीलाई चाहिँ धेरै किसानले चाहिँ उत्पादनमा ह्रास आउने रहेछ र भनेको अपेक्षित बजार अनुसारको मागलाई पूर्ति गर्न नसक्नु, साथै यसबाट चाहिँ आम्दानी लिन नसक्नु रहेछ। अब यो खडेरीको मौसमको कुरा आइसक्यो। यो पालि कार्तिकमा एकपल्ट घोप्ट्याएको जस्तो पानी परेपछि त्यसपछि पानी परेकै छैन। यो ड्रिपको पाइपमा चाहिँ के हुन्छ भने यो एकदम राम्रो धेरै अनुसन्धान गरेर बनाएको रहेछ। यसमा चाहिँ कसरी फाइदा हुन्छ भने यसको चाहिँ यो ड्रिपमा चाहिँ आफै चाहिँ कम्पनीले नै भनौँ यसलाई प्वाल राखेको हुन्छ। यो प्वालबाट चाहिँ यसरी पानी यहाँ प्वाल राखेको छ, अर्को यहाँ यसलाई यो प्वाल राखेको छ। अब प्वालकै कुरो गरौँ अलिकति। यो कुनै 2 फिटमा हुन्छ भनेको चाहिँ 75 सेन्टिमिटरमा, कुनै 90 सेन्टिमिटरमा, कुनै 12 इन्चमा पनि राखेको हुन्छ। 12 इन्च भनेको 30 सेन्टिमिटर र कुनै चाहिँ 15 सेन्टिमिटर राखेको छ। यो हामीले यो किन्दाखेरि ख्याल गर्नुपर्ने कुरो के छ भने हामीले यो ड्रिपको पाइप किन्दाखेरि चाहिँ के को लागि चाहिँ किन्ने हो, कुन खेतीको लागि किन्ने हो। यो सागहरूको काउली बन्द कति फरक हुन्छ त्यसको अनुपातमा यो ड्रिपको प्वालको अनुपातमा हामीले बिरुवा राख्नुपर्छ। त्यसले गर्दा चाहिँ हामीले कुन खेती लगाउने हो। अब 2 फुटमा लगाउने हो भने पातलो दुई फुटकै फरकमा भएको किन्नु पर्यो, खरिद गर्नु पर्यो यो प्वाल भएको। 2.5 फिटमा खेती लगाउँछ भने त्यही 2.5 फिटकै फरकमा प्वाल भएको किन्नु पर्यो। र यो हामीले चाहिँ एकदम यो चाहिँ हामीले 12 इन्चको फरकमा आवश्यक पर्ने भएर हामीले चाहिँ यो काउली बन्दाहरूको लागि हामीले खरिद गरेको। यसमा चाहिँ हामीले पानीको माथिबाट पानी छोडिदिएपछि यसरी यहाँ प्वाल छ, यहाँबाट चाहिँ यसरी यो बिरुवालाई चाहिने मात्रामा त यसरी झरिरहन्छ। यसलाई हामीले प्वाल पारेको पनि होइन, हामी प्वाल पार्न पनि सक्दैनौँ। यो बिरुवालाई चाहिँ कति चाहिन्छ, अब कति दिनु, अब भर्खर जोडेको 15-20 मिनट मात्रै हुँदैछ, यति राम्रो भिजिसक्यो भनेपछि बिरुवालाई चाहिने र उसलाई आवश्यकभन्दा बढी धेरै बेर राख्नु हुँदैन। 2 घन्टा मात्रै हामीले चाहिँ यसरी पानी जोडेर चाहिँ छोडिदियौँ भने बिरुवालाई काफी पुग्ने चाहिँ उसलाई चाहिँ पुग्छ। सामान्य तरिकाले त यो निकै महँगो खेती हो ड्रिप भनेको, तर सामान्य किसानले पनि ड्रिप चाहिँ यसलाई चाहिँ ड्रिप राख्न सक्ने अवस्थाले मैले तयारी गरेको छु। ड्रिप किन राख्नु पर्यो भने मैले खोलाबाट तानेको छ पाइप, मेरो 30-40 रोप्ने जग्गामा चाहिँ खेती लगाएको छु। अब सबैमा चाहिँ स्प्रिङ्कल घुमाएर सम्भावना नहुने हो। अब त्यो पानी चाहिँ सिँचाइ पछाडि बाँकी यो जमिनमा चाहिँ बाहिर गएको पानी त्यति चाहिँ खेर जाने हो, त्यसलाई पनि सदुपयोग गर्नलाई चाहिँ मैले ड्रिप चाहिँ राखेको छु।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।